कुकुर र बिरालोको मित्रता। एउटा सुन्दर गाउँ थियो जहाँ दुई असामान्य मित्रहरू बस्थे, एउटा कुकुर र एउटा बिरालो। कुकुरको नाम थियो काले र बिरालोको नाम थियो सानी। काले जस्तै बलवान र सानी जस्तै चतुर अरू कोही थिएन। उनीहरूको मित्रता गाउँभर चर्चित थियो। यो मित्रताको सुरुवात निकै रोचक थियो। काले एक गोठालो परिवारको कुकुर थियो, जसको काम भेडाबाख्रा चराउन र घरको रक्षा गर्नु थियो। सानी भने एउटा गाउँको किसानको बिरालो थिए, जो प्राय घरको मुसा समात्थे। एक दिन सानी मुसा समात्न भनी घरभन्दा परको बारीसम्म पुगी। त्यही बेला काले पनि आफ्नो बाख्रा चराउँदै त्यही बारीमा थियो। सानी मुसालाई खेद्दै थिई, तर मुसा एउटा गहिरो खाल्टोमा लुकेर भाग्यो। सानी खाल्टोमा अल्झी र त्यहाँबाट बाहिर निस्कन सकिन। कालेले सानीको कराएको आवाज सुनेर त्यहाँ पुग्यो। उसले देख्यो कि सानी खाल्टोमा फसेकी छे। कालेले आफ्नो बल प्रयोग गरी गहिरो खाल्टोबाट सानीलाई बाहिर निकालिदियो। सानी कालीप्रति निकै आभारी भई र त्यही दिनदेखि उनीहरू असल साथी बने। सानी र काले अब दिनभर सँगै घुम्न थाले। बिहान सानी घरको मुसा समात्थी भने काले गोठालोको साथमा बाख्रा चराउन जान्थ्यो। दिउँसो भने उनीहरू मिलेर खेल्थे। कहिलेकाहीँ सानी कालेको पुच्छर समातेर झुन्डिन्थी र काले सानी बोक्न खुसी हुँदै दौडिन्थ्यो। एक दिन गाउँमा ठुलो समस्या आयो। गाउँमा बँदेलको बथान आयो, जसले किसानका बाली नष्ट गर्न थाले। गाउँलेहरू चिन्तित भए, किनभने ती बँदेलहरू निकै शक्तिशाली थिए। सानी र कालेले यो समस्या समाधान गर्ने योजना बनाए। सानी निकै चतुर थिए। उनले बँदेलहरूलाई फसाउन ठाउँ ठाउँमा जाल बनाउन सल्लाह दिए। कालेले आफ्नो तेज दौड र कराउले बादलहरूलाई जालतिर लखेट्न थाल्यो। सानी र कालेको मिलेर गरेको प्रयास सफल भयो। धेरैजसो बँदेल जालमा परे र बाँकी डराएर जङ्गलतर्फ भागे। गाउँलेहरू सानी र कालेको साहस र सहकार्य देखेर चकित भए। त्यस दिनदेखि गाउँलेहरूले सानी र कालेलाई अझ बढी माया गर्न थाले। उनीहरूको मित्रताको कथा गाउँमा मात्र होइन, वरपरका गाउँहरूमा पनि फैलियो। काले र सानी एउटा उदाहरण बने, जसले देखायो कि फरक स्वभाव भएका दुई प्राणी पनि निकै मिलेर ठुलो काम गर्न सक्छन्। यो कथाले हामीलाई सिकाउँछ कि सहकार्य, माया र मित्रताले सद्भाव जस्तो लाग्ने, असम्भव जस्तो लाग्ने कुरालाई पनि सम्भव बनाउन सक्छ।